Good morning DXN.
सिकाउनु हुने मेरो आफ्नै दिदी हुनुहुन्छ पार्वती खड्का, उहाँलाई एकदमै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो अफलाइन हुनुहुन्छ जुन एउटा डिस्ट्रिब्युटर बनेर चाहिँ एउटा सिस्टमलाई चाहिँ यहाँ स्टार इएसडीसम्म चाहिँ आइपुग्नको लागि चाहिँ एउटा यहाँसम्म चाहिँ आइपुग्नलाई चाहिँ बाटो देखाउनु हुने, हरेक पाइला पाइलामा चाहिँ साथ सपोर्ट दिनुहुने मेरो आफ्नै अफलाइन हुनुहुन्छ डबल डायमन्ड कपिल गिरी सर, यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेरो जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ, एकदमै उहाँहरूले नै काम गर्नु भएर, प्रोडक्ट खानु भएर, आफू स्वस्थ हेल्दी हुनु भएर नै एउटा उहाँहरू चाहिँ स्टार डिस्ट्रिब्युटर बन्नु भएर म चाहिँ अब त्यसै क्रममा चाहिँ प्रोडक्ट खाँदै खुवाउँदै गर्दा चाहिँ आज इएसडीसम्म चाहिँ आइपुगेको छु। र विशेष गरी सबैजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। आजको यस अनलाइन जुम क्लासमा चाहिँ स्वदेश विदेशबाट चाहिँ केही सिक्नको लागि, केही बुझ्नको लागि, केही सिकाउनको लागि, केही बुझाउनको लागि चाहिँ एकदमै अमूल्य समय, जति बिजी व्यस्तता भए तापनि यहाँहरू उपस्थित हुनुभएको छ एकमुष्टमा, सम्पूर्णलाई चाहिँ एकदमै नमन, ह्याप्पी गुड मर्निङ डिएक्सन। र विशेष गरी एकदमै सम्झिनु पर्ने हुन्छ जिउँदो गत दातो डाक्टर लिम्स्योजिन, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब सम्झिनु पर्ने त धेरै नै अग्रज लिडर गुरुहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ एकमुष्टमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो समय मलाई दिनु भएकोमा चाहिँ एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो।
सायद हाम्रो म्यामको आवाज आइराखेको छैन र नेटको प्रब्लम पनि हुनसक्छ। हजुरहरूले लक्ष्मी खड्का म्यामको आवाज सुन्नुभएको छ। कपिल गिरी सर पनि सायद उहाँको पनि नेटकै प्रब्लम भएको जस्तो देखिरहेछ। हजुरहरूको सायद को मसँग छ, तर मैले हजुरहरूलाई दिन मिल्दैन किनकि सरको नेटको प्रब्लम हुनसक्छ। ओके, त्यतिन्जेल म्याम आउँदासम्म हामीले नै समय लिनेछौँ, किनकि हो आज यस्तो अवस्था छ, यहाँनिर नेट भइरहेको छ, तपाईँहरू बस्ने ठाउँमा पनि नेटको प्रब्लम हुनसक्छ। यो स्वाभाविक नै हामीले लिनुपर्ने हुन्छ। कहिलेकाहीँ समय परिस्थितिको कारणले गर्दा, तपाईँको नेटको कारणले गर्दाखेरि आज यस्तो समस्या हुन्छ। हाम्रो अत्यन्तै ग्रेट म्याम हुनुहुन्थ्यो, ESD Lakshmi Khadka ma'am हुनुहुन्थ्यो। उहाँले आफ्नो अमूल्य समय दिनुभएको थियो। सायद नेटको प्रब्लमले गर्दा अहिले हाम्रो कपिल गिरी सर पनि यहाँ देखिरहेको छैन मैले, सायद कपिल गिरी सरको पनि नेटको समस्या भएको जस्तो मलाई लागिरहेको छ। त्यतिन्जेल समय 5-7 मिनटमा सायद म्याम आउन सक्नुहुन्छ। आउन्जेल चाहिँ तपाईँ हामीले पनि भलाकुसारी गर्नु नै पर्ने हुन्छ, किनकि हामीले साँच्चै आज
हजुर सर, म आइसकेको छु। मेरो चाहिँ नेट गएर चाहिँ बाहिर पुगेको थिएँ, एकदमै सरी भन्न चाहन्छु।
ओके म्याम, हजुरलाई welcome छ म्याम, welcome छ। हजुरले आफ्नो कन्टिन्युटी गर्नुहोला।
एकदमै धन्यवाद दिन चाहन्छु यो अमूल्य समय फेरि पनि मलाई दिनुभएकोमा। र यसै क्रममा चाहिँ अब हामीलाई चाहिँ नेटले नै यसरी चाहिँ यो अवसर चाहिँ नेटकै कारणले हामीले पाएको छौँ होइन।
ओके।
नेट गइदियो, म चाहिँ एकदमै बाहिरिन लिपै भइसकेको थिएँ र एकदमै यहाँहरूलाई चाहिँ सरी पनि भन्न चाहन्छु। म परिचयको क्रममा अगाडि बढ्न चाहन्छु। अघि कहाँसम्म म त बोल्दै थिएँ बोल्दै थिएँ, नेट गइसकेको रहेछ, मलाई त थाहै छैन, एकैचोटि बाहिर पो थाहा भयो ला, अघि नैदेखि नेट गएको हो क्यारे भन्ने सोचेँ। एकदमै सरी भन्न चाहन्छु, हुन त भर्खर सुरुकै अवस्था छ। मेरो नाम लक्ष्मी खड्का, मेरो घर बारा जिल्ला निजगढ, अहिलेको बसाइ काठमाडौँबाट चाहिँ बोलिरहेको छु। र विशेष गरी मैले चाहिँ अब प्रोडक्टबाट नै म हुन त हामीलाई चाहिँ अब आइडी बनाएर डिस्ट्रिब्युटर बनेर चाहिँ होइन, डिएक्सनमा चाहिँ स्वस्थ हुनको लागि पनि स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम, मान सम्मान हरेक कुरा पाउनको लागि चाहिँ हामीले चाहिँ अब मेन भनेको प्रोडक्टलाई नै हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन। विशेष गरी त म एउटा स्वास्थ्यकै कारणले गर्दा चाहिँ डिएक्सनमा चाहिँ आबद्ध हुन पुगेको कारणले नै म विशेष गरी प्रोडक्टलाई नै फोकस गर्छु। अलिकति यहाँ नयाँ सर मिस म्याडमहरू पनि हुन सक्नुहुन्छ, हुन त अब कति प्राय कुराहरू चाहिँ दोहोरिन पनि सक्छ। पहिला पनि धेरै जुम मिटिङमा चाहिँ मैले चाहिँ यो आफ्नो अनुभवहरू राख्दै गर्दा चाहिँ विशेष गरी अब आफूले जे पाएको हो, जे गरेको हो, जे खाएको हो त्यही नै बताउने हो होइन, अरू बाहिरको कुरा ल्याएर चाहिँ जोड्ने कुरो त आउँदैन। त्यो भएको कारणले चाहिँ म चाहिँ केही कुराहरू मेरो दोहोरिन सक्छ, केही कुराहरू नयाँ पनि हुनसक्छ। यहाँ धेरैजना मैले नयाँ सर मिस म्याडमहरूलाई देखेको कारणले चाहिँ म चाहिँ अब व्यक्तिगत आफ्नो पहिलादेखि होइन, डिएक्सन पाउनुभन्दा अगाडि म कस्तो थिएँ, डिएक्सन पाइसकेपछि म कस्तो भएको छु, मैले के पाएँ, म कसरी इएसडीसम्म चाहिँ आइपुगेँ भन्ने विषयमै केन्द्रित रहेर अब सरले पनि मलाई चाहिँ यही विषय नै दिनुभएको छ र म यही विषयमै केन्द्रित रहनेछु। र बोल्दै जाँदा चाहिँ कतिपय कुराहरू मिस्टेक पनि हुनसक्छ, तलमाथि हुनसक्छ। यहाँहरू एकदमै अग्रज अग्रज लिडर सर मिस म्याडमहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ एकदमै बुझ्नुहुनेछ। मिस्टेक भएको ठाउँमा चाहिँ मलाई एकदम माफी पनि दिनुहुनेछ पनि भन्न चाहन्छु। म चाहिँ एउटा स्वास्थ्यको कारणले गर्दा डिएक्सनमा आबद्ध हुन पुगेको हो। मैले प्रोडक्टहरू प्रयोग गरेको चाहिँ 7 वर्ष भयो, तर मैले चाहिँ डिस्ट्रिब्युटर बनेर जुन आइडीबाट चाहिँ काम गर्दै गरेको चाहिँ 4 वर्ष हुँदैछ। र यही हो, डिएक्सनमा चाहिँ अब स्वस्थ भएको व्यक्तिले पनि प्रोडक्टहरू प्रयोग गर्न सकिन्छ र रोगी व्यक्तिले पनि प्रोडक्टहरू प्रयोग गर्न सकिन्छ। एउटा डिस्ट्रिब्युटर बनिसकेपछि हामीले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ प्रयोग गर्ने आफ्नो बाथरुम, किचन होइन, भान्सा, आफूले जे जे सामानहरू प्रयोग गर्ने हो त्यही चिजलाई नै चाहिँ परिवर्तन गर्दै गर्दा डिएक्सनको प्रोडक्ट प्रयोग गर्दै गर्दा चाहिँ म आज इएसडीसम्म आइपुगेको हो। मैले हुन त अरू कुनै त्यस्तो केही पनि गरेको छुइनँ, मात्र एउटा बजार, एउटा पसल, एउटा चाहिँ साथीभाइ होइन, एउटा साथीभाइबाट पनि आफू जो जस्तो मान्छेको सङ्गत हामी हिँडिरहेको हुन्छौँ, हिँड्दै गर्दा सङ्गत गर्दै गर्दा पनि हाम्रो जीवन परिवर्तन हुन चाहिँ त्यसमा ठुलो भूमिका पनि हुन्छ। यही नै यति चिज गर्दाखेरि जो कोही व्यक्ति म मात्रै नभएर धेरै यहाँ दिदीबहिनीहरू, म्यामहरू, मिसहरू हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ होइन, सबैजना चाहिँ सक्सेस हुन सकिन्छ। पद भन्ने कुरो चाहिँ यो बिस्तारै बढ्दै जाने कुरो हो। मेन भनेको चाहिँ हामी स्वस्थ, हेल्दी, निरोगी छ कि छैनौँ र अरूलाई हामीले चाहिँ आफूले पाएको कुराहरू बताउन सकेको छ कि छैन, बताएको छ कि छैन, यहाँ चाहिँ एकदम ठुलो नै भर पर्छ। त्यो भएको कारणले चाहिँ मैले जे बुझेको छु, मैले जे जानेको छु, आज हजुरहरूको माझमा म राख्न गइरहेको छु। त्यति बोल्न त आउँदैन, तर तलमाथि हुनसक्छ, यहाँहरूले एकदम मिलाएर बुझिदिनु हुनेछ भन्ने पनि आशा राखेको छु। विशेष गरी त अब सरस्वती रूपमा यहाँ रोगी अब त्यस्तो नयाँ व्यक्तिहरूलाई त एकदमै प्रोडक्ट सम्बन्धी मैले चाहिँ कति कुराहरू अनुभव गरेको छु भने जस्तो फिजिकल प्रोग्राम होस् अथवा जुम अनलाइन क्लास होस्, हामीले चाहिँ अब इन्कमको बारेमा, सिस्टमको बारेमा भन्दा पनि होइन, प्रोफाइल अब सरसर्ती अब कम्पनीको बारेमा अनि त्यसपछि प्रोफाइलहरूको बारेमा चाहिँ सरसर्ती एक दुई ताल भन्दा पनि उहाँहरूले बुझ्नुहुन्छ जो कोहीले पनि होइन। तर विशेष गरी भनेको चाहिँ यहाँ सबैले चाहिँ प्रोडक्ट सम्बन्धी नै खोज्नुहुन्छ के। मैले चाहिँ त्यसरी चाहिँ धेरै सर मिस म्याडमहरूबाट चाहिँ यो कुराहरू चाहिँ जिज्ञासाहरू आएको हुनाले चाहिँ मैले चाहिँ आज प्रोडक्ट सम्बन्धी नै विशेष गरी हजुरहरूको माझमा जे मैले जानेको छु, जसरी मैले प्रोडक्टहरू प्रयोग गरेको छु होइन, के के प्रोडक्ट कसरी प्रयोग गरेको छु त्यही विषयमा नै केन्द्रित रहनेछु। हुन त अब धेरैचोटि नै दोहोरिन सक्छ, दोहोरे तापनि अब नयाँ सर मिस म्याडमहरूलाई चाहिँ एउटा मबाट नै केही कुराहरू उहाँले सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने त्यो आशा राखेको छु। र विशेष गरी अलिकति म थोरै आफ्नो 7 वर्ष अगाडि म कस्तो अवस्थामा थिएँ, डिएक्सन पाउनुभन्दा अगाडिको अवस्था म केही राख्न चाहन्छु।
म डिएक्सन पाउनुभन्दा अगाडि चाहिँ यस्तो अवस्थामा थिएँ कि त्यो कुराहरू कल्पना गर्दाखेरि अहिले म सेयरिङ गर्दै गर्दा पनि सायद म भावुक हुन सक्छु। पहिला नै क्षमा चाहन्छु, किनभने कतिपय कुराहरू म भन्दिनँ, आफ्नो कुराहरू चाहिँ राख्दिनँ, सेयर गर्दिनँ भन्दा भन्दै पनि त्यो बोल्दा बोल्दै चाहिँ त्यो त्यस्तो शब्दहरू पनि जान सक्छ र बोल्दा बोल्दै त्यो पहिलाको विगत कुराहरू सम्झिँदाखेरि एकदमै मनदेखि नै भावुक हुन आउँछ। जे आफूले भोगेको छ, हाम्रो जीवनमा चाहिँ खुसीको क्षण पनि एउटा आँसु आउँदो रहेछ र दुःखको क्षण पनि आँसु आउँछ। त्यो भएको कारणले हरेक कुरामा चाहिँ मैले दुईटा पाटोबाट चाहिँ अब निहाल्ने गरेको छु, मूल्याङ्कन गरेको छु होइन। अब दुःख सुख अनि हाँसो खुसी हरेक कुरामा चाहिँ अब राम्रो नराम्रो धेरै जे कुरामा पनि दुईटा पक्ष चाहिँ हुने रहेछन् होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो दुई पक्षलाई चाहिँ एकदमै विभाजन गरेको छु, बुझेको छु। र अब पहिला सुरुमा चाहिँ म डिएक्सन आबद्ध हुनुभन्दा अगाडिको कुराहरू केही राख्न चाहन्छु। म चाहिँ डिएक्सन यस्तो अवस्थामा पाएको थिएँ कि म एउटा बेडमा पढ्दै गर्दा हस्पिटल चाहिँ धाइरहेको अवस्थामा होइन, हस्पिटलबाट पनि बिदा भइसकेको अवस्थामा चाहिँ मैले डिएक्सन पाएको हो। डिएक्सन पाउनु यति भाग्यमानी छु कि म संसारकै भाग्यमानी ठानेको छु। त्यही भएर कोही कसैले डिएक्सन सम्बन्धीको अलिकति केही नराम्रो कुराहरू बोल्दाखेरि पनि मेरो यहाँ मन मुटु एकदमै दुख्छ, जल्छ, त्यस्तो हुँदो रहेछ। जसले चाहिँ जेलाई आफूले धेरै माया गरेको हुन्छ, जे चिजबाट चाहिँ आफूले धेरै कुराहरू पाएको हुन्छ, त्यो चिजको विषयमा चाहिँ कोही कसैले अलिकति नराम्रो भन्दाखेरि धेरै नै चित्त दुख्दो रहेछ र मलाई पनि एकदमै दुख्छ। त्यो भएको कारणले चाहिँ यो कुरा पनि राख्न चाहेँ। र विशेष गरी त मलाई सुरुमा मैले डिएक्सन प्रोडक्ट चाहिँ 7 वर्ष भयो प्रयोग गरेको र मलाई यो बिरामी भएको अथवा रोगले च्यापेको चाहिँ त्यस्तै 15-20 वर्षै भयो अहिलेसम्म भन्न चाहन्छु। र सुरुको अवस्थामा मलाई केही पनि थिएन, मात्र ग्यास्ट्रिक मात्रै थियो। हाम्रो गाउँघरमा चाहिँ अब गाउँघरमा त अब त्यति अब बाहिरको खानपान पनि थिएन, एकदमै अर्ग्यानिकै थियो। तर त्यहाँ कस्तो भइदियो भने अब घरमा चाहिँ सानैदेखि मेरो बानी कस्तो थियो भने काँचाकुचु केही पनि नखाइदिने, रोटीहरू अब यस्तो अलिअलि अब भनौँ न भुटेको मकैहरू त खाइन्छ होइन, गाउँघरमा हुर्केको मान्छे म। र केही काँचाकुचु अरू चाहिँ अब सबै बिहान अब चियाहरू खानुहुन्थ्यो, म चिया पनि त्यस्तो नखाने, पाएँ भने फिक्का चिया खाने हो, नत्र भने त्यो दुध हालेको चिया म खाँदैन थिएँ। मेरो बुवा मम्मी चाहिँ एकदमै दुध हालेको चिया चाहिँ एकदमै मन पराउनुहुन्छ, खानुहुन्थ्यो। तर म चाहिँ त्यो जे पाएँ त्यो बाहिरको चाउचाउ बिस्कुट पनि मन नपराउने, अनि जुन बेला भात पाक्छ त्यही भात मात्रै खाने गर्थेँ क्या मैले चाहिँ। त्यस्तो हुँदै जाँदा चाहिँ, त्यस्तो गर्दै जाँदा अब खेती किसानी मान्छे, खाना अब जहिले पनि हाम्रो चाहिँ बिहान खाजा खाने, अनि त्यसपछि खाना चाहिँ हाम्रो चाहिँ 12, 1, 2 बजे, 1 बजेसम्म चाहिँ हुन्थ्यो। 12देखि 1 बजेको बिचमा चाहिँ खाना हुन्थ्यो। त्यो भएको कारणले म त अब अरू सबै खाजा खाने, जे आउँछ अगाडि आउँछ त्यो खाएर अरू चाहिँ अगाउनु हुन्थ्यो, म चाहिँ भोकै बस्दिनँ। त्यस्तो हुँदा हुँदा चाहिँ मलाई चाहिँ अब सुरुमा ग्यास्ट्रिक भयो। त्योभन्दा अगाडि चाहिँ केही पनि समस्या थिएन। अब त्यो बिहान पख चाहिँ एकदमै त्यो बमिट होला जस्तो हुने, नुनिलो पानी आउने, अनि त्यसपछि पेटहरू पनि कहिले कता कहिले कता दुख्ने, त्यस्तो हुँदै गर्दा चाहिँ चेकअप गर्दाखेरि चाहिँ अनि डक्टरले चाहिँ भन्नुभयो ग्यास्ट्रिक भएको छ। अब त्यो ग्यास्ट्रिकको औषधि चाहिँ खाएँ होला त्यस्तै 1 वर्ष 6 महिनादेखि 1 वर्षसम्म चाहिँ खानालाई दिनुभयो होइन। अनि त्यो खाने क्रममा चाहिँ अब एउटा विश्वास गरेर हामी चाहिँ अब हस्पिटल भन्न त अब हामी कोही कसैलाई पनि हस्पिटल नजानु भन्न मिल्दैन, इमर्जेन्सी अवस्थामा जानुपर्छ, हाम्रो चाहिँ होल बडी चेकअप गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर लामो समयसम्म चाहिँ यो मेडिसिन, यो दबाईहरू खानु चाहिँ एकदमै गलत रहेछ। मैले चाहिँ पछि लास्टमा त्यो कुराहरू बुझेँ। अनि त्यो दबाईहरू खाने क्रममा चाहिँ मलाई चाहिँ खाँदा खाँदै चाहिँ पछि फेरि झन् गाह्रो हुँदै गयो, अल्सर भइसकेको रहेछ। अनि अल्सरको औषधि खाँदा खाँदै लिभरमा खराब, कलेजोमा दाग होइन, त्यो औषधिहरू झन् बढ्दै गयो, रोग पनि बढ्दै गयो। छोटो समयमा धेरै औषधिहरू मैले चाहिँ सेवन गर्न पर्ने भयो। अनि त्यसपछि ब्लड र पिसाबमा पनि इन्फेक्सन, जुन हामी छोरी मान्छेको चाहिँ यो मिन्स हुने बेला चाहिँ ट्याममा नहुने भइहाल्यो भने पनि 3-4 महिनामा हुने, हुने बेलामा चाहिँ एकदमै गाह्रो हुने, 3-4 दिन अगाडिदेखि नै यो ढाड कम्मरहरू दुख्ने त्यस्तो समस्या पनि थियो। र सँगसँगै त्यो धेरै थरीको दबाईहरू खाँदा खाँदै चाहिँ मलाई त्यो दबाई खाने क्रममै मलाई टन्सिल भइरहेको थियो। पहिला त धेरै हुने थिएन, पछिको समयमा चाहिँ मलाई चाहिँ टन्सिल 30 दिनमा चाहिँ 10 दिन पनि राम्रो हुँदैन थियो। सधैँ एनी टाइम त्यो अलिकति खानेकुराहरू चिसो अलिकति त्यस्तो केही म धेरै कुराहरू चाहिँ बार्न पर्ने अवस्थामा म पुगेको थिएँ। र मैले डिएक्सन पाउने बेला त झन् लास्टमा त्यो पानी पातालो मुङको दाल अनि त्यसपछि त्यो तातो भनौँ न पानीहरू पनि चम्चाले खानु पर्थ्यो, त्यो निल्न नसक्ने अवस्थामा चाहिँ मैले डिएक्सन पाएको थिएँ। र पहिला सुरुमा चाहिँ अब सुरु सुरुको अवस्थामा चाहिँ अब अलिकति धेरै थरीको औषधि खाने क्रममा त्यस्तो टन्सिल हुँदो रहेछ। पछि डक्टरले नै सल्लाह दिनुभएको थियो होइन। अनि त्यसरी धेरै औषधिहरू खाँदा खाँदै चाहिँ अब एउटा विश्वास गरेर हस्पिटल जान्छौँ, उपचार गर्छौँ, उपचार नगर्ने होइन गर्छौँ, तर हामीले सही उपचार सही ठाउँमा चाहिँ गर्न नसक्दाखेरि चाहिँ हाम्रो ज्यान हाम्रो पैसा धेरै नै खर्च चाहिँ भइसकेको, पैसा पनि धेरै खर्च भइसकेको हुन्छ र लास्टमा हाम्रो बाँच्ने मर्ने त्यो ठेगानै हुँदो रहेछ। त्यस्तो अवस्थामा हामी पुग्दा रहेछौँ। र पछि डक्टरले चाहिँ भन्नुभयो, एउटा इन्डियाबाट आउनु भएको थियो डक्टर होइन। म त अब एउटा मात्रै हस्पिटल म भनौँ न धाएको होइन, अब कहिले हेटौडा, कहिले नारायणघाट, चितवन, भरतपुरको हस्पिटल, कहिले यता वीरगञ्ज, कहिले चाहिँ यता चपुर, अनि यस्तो गौर, धेरै ठाउँको चाहिँ हस्पिटल, कहिले चाहिँ त्यहाँ जाँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो त्यहाँ गएँ, कहिले त्यहाँ जाँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो त्यहाँ गएँ, त्यहाँ जहाँ गए पनि 20को 19 दबाई खाउन्जेल चाहिँ अलिक ठिक भए जस्तो पनि फेरि जस्ताको तस्तै झन् बढी, कहिले कता के हुने कहिले कता, एकदमै त्यो अल्सर र लिभरको टाइममा चाहिँ यो पेट यस्तो के भन्नु धेरै नै उदय र उभय हुने, अनि त्यसपछि यो अगाडि भाग दुख्दाखेरि पछाडि चाहिँ एकदमै त्यो झस्का पर्ने दुख्ने, त्यो जुन काटेर चाहिँ जुन कुखुरा काटिसकेपछि एकदमै फत्र्याक फत्र्याक पर्छ नि, हो त्यस्तै अवस्थामा हुन्थे। र सँगसँगै त्यो यो टाउको पनि एकदमै दुख्थ्यो मेरो, त्यो दाहिनेपट्टि यो देब्रेपट्टि नदुख्ने दाहिनेपट्टिको भाग एकदमै दुख्ने, अनि यो आँखा पनि मेरो चाहिँ अब त्यो दबाईहरू खाँदाखेरि नै होला सायद एकदमै कमजोरी मधुरो देख्ने चाहिँ भइसकेको थिएँ होइन। आँखाको नानी एकदमै यो गेडा एकदमै दुख्थ्यो। अनि यो टाउको दुखेको बेलामा चाहिँ यो भित्तामा चाहिँ बेसमारी आफैले ठोक्थेँ, त्यो हान्थेँ क्या, त्यो सहन नसकेर अब जे गर्दा पनि नहुने त्यस्तो भइसकेको थिएँ। अनि त्यसपछि यो टन्सिल भएको समयमा चाहिँ मेरो चाहिँ यो घाँटीमै घाउ भएको भएर चाहिँ माथिल्लोपट्टि साइडमा चाहिँ यो रुद्रघन्टी यो माथिल्लोपट्टि साइडमा चाहिँ घाउ भएको। अनि त्यसपछि त्यो मेरो वरिपरि त कोही पनि नबस्ने, मेरो फेरि यो गिजा पुरै पाकेको घाउ भएको, अनि त्यो रगतहरू त्यो पिपहरू पनि बग्थ्यो बेला बेलामा। मेरो वरिपरि त म र मेरो दिदी बस्थ्यौँ हेटौँडामा, अनि मेरो छेउमा सँगै बसेर त्यो खाना खान पनि नसक्ने त्यस्तो अवस्थामा चाहिँ भएको थियो होइन। अनि अब औषधि नगरेको होइन, धेरै नै गरेको, तर औषधि गर्दा गर्दै पनि औषधिले नै काम नगर्ने भएको भइसकेपछि के गर्नु, कसको के लाग्छ र। त्यस्तो हुँदाखेरि धेरै नै औषधि उपचार गरियो होइन, हस्पिटल धेरै नै धाइयो। र सँगसँगै यो पतञ्जलि, यो आयुर्वेदिक, अहिले डिएक्सनको प्रोडक्ट प्रयोग गर्नेहरू जो कहिले पनि महँगो छ महँगो छ भन्नुहुन्छ, डिएक्सनको प्रोडक्ट के महँगो छ र? आयुर्वेदिक, पतञ्जलि, सञ्जीवनी, मैले यो तिनवटा यो आयुर्वेदिकै त्यो प्रोडक्टहरू पनि प्रयोग गरेको, त्यो पनि 9-10 हजार महिनाको 9-10 हजार कम्तीमा, थोरैको खान्छु थोरै खान्छु भन्दा पनि 9-10 हजारको चाहिँ मैले चाहिँ महिनाको त्यता त्यो प्रोडक्टहरू पनि खाएको होइन। दबाईको नाम किन लिनु र, अब प्रोडक्ट नै भनौँ। त्यो त्यसरी खाँदा पनि मैले र मेरो दिदीले, मेरो दिदी पनि मुटु रोगी, उहाँको चाहिँ यो पुरै शिरदेखि नै यो देब्रेपट्टि भाग पुरै नचल्ने, उहाँलाई पनि अल्सर भइसकेको, उहाँको चाहिँ मुटुको समस्या। अनि यो जुन हाम्रो यो करङ हुन्छ नि, यो करङ चाहिँ त्यो एक्सरे गरेर हेर्दा केही पनि नदेखेको मेरो दिदीको। अब त्यही हो, दबाई त धेरै नै गऱ्यो, उपचार त धेरै नै गऱ्यो, तर पनि केही राम्रो नभएको। हस्पिटलको अब विरोध गर्न खोजेको होइन, अब यहाँ कति प्रायःले भन्नुहुन्छ ए डिएक्सनलाई चाहिँ के अरे डिएक्सनको चाहिँ प्रचार प्रसार गरेको दबाई बिकाउन पनि भन्नुहुन्छ। कति प्रायः प्रत्यक्ष भेटेर चाहिँ कुराकानी गर्दाखेरि त्यस्तो पनि भन्नुहुन्छ, एउटा मान्छेले एउटा पो समस्या हुन्छ, दुईवटा पो समस्या हुन्छ, यति धेरै समस्या त हुँदैन नि पनि भन्नुहुन्छ। तर आफूले जे भोगेको छ, आफूलाई जे भएको छ त्यो कुरा भन्ने हो। एकछिनको लागि अब अरूको समस्या मैले बोलेर त हुँदैन नि, मलाई जे भएको हो, मैले जे भोगेको हो त्यही नै भन्ने हो नि। अनि कति प्रायःले त्यस्तो सोच्नुहुन्छ होइन, त्यो नसोच्नुहोस्। अब मैले जे भोगेको हो, मलाई जे भएको हो, मैले त्यही कुराहरू नै गर्ने हो। अरूको विषयमा मलाई बोल्न केही पनि त्यो खाँचो पनि पर्दैन र त्यो जान्दा पनि जानिँदैन नि त। अनि त्यसरी अब मेरो दिदीलाई पनि धेरै समस्या थियो, अनि उहाँको चाहिँ यो दम बढ्ने, एकदमै मुटुको समस्याहरू चाहिँ पुरै, थाइरोइड पनि थियो, यो पुरै जिउहरू पुरै सुनिने, यसरी यो कुनै पनि भागमा यसरी गाड्दाखेरि यति यति नै उहाँको चाहिँ गरिन्थ्यो कि पुरै मासु एकदम भित्र यस्तो दबाउँदाखेरि यो आधी यति नै उम्ला नै भित्र जान्थ्यो मेरो दिदीको पुरै शरीर सुन्निएर चाहिँ। अनि त्यस्तो हुँदा हुँदै लास्ट अवस्थामा चाहिँ उहाँ चाहिँ अब यसरी बोल्दै गर्दा पनि 2 मिनट 3 मिनट पनि बोल्न नसक्ने, बोल्दा बोल्दै सरक्कै उहाँको चाहिँ त्यो बेहोस हुनुहुन्थ्यो होइन। बेहोस भएपछि कुन बेला होस आउने हो कि नआउने हो त्यो थाहा नै हुँदैन थियो। 3 घन्टा 2 घन्टा त्यस्तैमा उहाँको चाहिँ फेरि होस आउँथ्यो। अनि उहाँलाई चाहिँ यो काठमाडौँको गङ्गालाल हस्पिटल जुन मुटु सम्बन्धीको यो हस्पिटल हो, यो हस्पिटलले चाहिँ डक्टरले उहाँलाई चाहिँ बिदाई गरिदिएको, 6-7 महिना मात्रै बाँच्नुहुन्छ भनेर चाहिँ त्यसरी फिर्ता गरेको अवस्थामा धेरै नै हामी दिदीबहिनी चाहिँ अब धेरै नै अब हस्पिटल धाइयो। दिदीलाई चाहिँ अब भरतपुरको 2-3 हस्पिटलमा पनि चेकअप गराइयो, त्यहाँ नसकेर यता काठमाडौँ पठायो। काठमाडौँ यता हस्पिटलले नै बाँच्नुहुन्न भनेको मान्छे। अनि उहाँको चाहिँ पिसाब थैलीमा चाहिँ त्यो मासुको झुप्पा यत्रो ऐजहरू भन्ने त्यस्तो पलाएको। अनि त्यो सबै लास्टमा धेरै समस्याहरू थियो। हामी अब दिदीबहिनीलाई नै माया मारिसकेको हाम्रो घर परिवारले चाहिँ लास्टमा चाहिँ अब हामीले चाहिँ डिएक्सन पायौँ। एकदमै एकदमै धन्यवाद दिन चाहन्छु जिउँदो गड उहाँलाई एकदमै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। साँच्चीकै यस्तो महान यस्तो जडीबुटीको राजा उहाँले बनाइदिनु भयो। यो हामीले खान पाएर अहिले नयाँ जीवन पाएको छु। म त पटक पटक मरेर नयाँ जीवन पाइरहेको छु। एकदमै भाग्यमानी ठानेको छु, एकदमै धन्यवाद दिन चाहन्छु। र यो त भयो हाम्रो समस्या होइन। यो समस्याको समाधान कसरी चाहिँ भयो भन्दाखेरि चाहिँ मेन मास्टर प्रोडक्ट भनेको चाहिँ यो आरजी जेल हो। अब हजुरहरूले देख्न सक्नुहुन्छ, अघि मैले मिटिङमा बस्दै पनि खाएको थिएँ होइन, यो आरजी जेल। अनि त्यसपछि यो स्पाइरुलिना। मेरो चाहिँ प्रोडक्ट कोही नेपालको छ, कोही इन्डियाको छ, कोही मलेसियाको पनि छ होइन। अब जहाँको हजुर हाम्रो सरले चाहिँ गानोडर्मा देखाउँदै हुनुहुन्छ, मेन प्रोडक्ट भनेको गानोडर्माकै बन्ने हो। र यी प्रोडक्टहरू मेन अब समस्या यति धेरै मैले समस्या बताउँदै जाँदा मैले खाएको भनेको चाहिँ मास्टर प्रोडक्टमा यो आरजी जेल, हुन त यसको मसरुम पनि छ, मसित अहिले मसरुम छैन, म चाहिँ आरजी जेल नै खाइरहेको छु। र सँगसँगै अनि यो जुस, यति मेन मास्टर प्रोडक्ट भनेको जुनसुकै समस्याको व्यक्तिले खाने भनेको हाम्रो चाहिँ नङ र केसमा बाहेक हाम्रो शरीरमा होइन सबै ठाउँमा चाहिँ घुसेर काम गर्ने भनेको नै यिनै प्रोडक्ट हो। र सँगसँगै त्यसमा चाहिँ अब एड गर्न सकिन्छ कफी। मैले चाहिँ यही प्रोडक्टहरू नै प्रयोग गरेर मेरो यति धेरै समस्याको समाधान चाहिँ मैले 15-16 महिनामा रेगुलर नछुटाइकन चाहिँ मेरो दिदीले मैले यो प्रोडक्ट खाँदै जाँदा चाहिँ हाम्रो सबै समस्याको समाधान भएको छ। र यो मैले आरजी जेल चाहिँ कसरी खाने भनेर चाहिँ हामी अब एउटा क्वेसन पनि हुनसक्छ होइन। यो आरजी जेल चाहिँ मैले खाँदाखेरि म अरूले कसरी खानुहुन्छ त्यो मलाई भन्न आउँदैन, मैले चाहिँ कसरी खाएको त्यो जानकारी दिन चाहन्छु। यो आरजी जेल चाहिँ मैले सुरुको दिनबाट एक हप्तासम्म चाहिँ एउटा एउटा यो भित्र क्याप्सुल हुन्छ, देख्नुभएकै होला होइन, यस्तो क्याप्सुलमा हुन्छ। यो चाहिँ मैले एक हप्तासम्म एउटा एउटा खाएको। त्यसपछि एक हप्तापछि 2 हप्ता लागिसकेपछि अनि दुईटा दुईटा, दोस्रो हप्तामा दुईटा, तेस्रो हप्तामा तिनवटा गर्दै गर्दै मैले चाहिँ बढाउँदै बढाउँदै हप्ता हप्तामा चाहिँ बढाउँदै जाँदा मैले चाहिँ यो आरजी र जिएल चाहिँ 10-10 क्याप्सुलसम्म, योबाट 10 योबाट 10 20 भयो होइन एक ट्याममा। त्यसरी चाहिँ खाने मैले त्यो डोज बढाउँदै खाँदै जाँदा चाहिँ मैले जबसम्म 10सम्म पुऱ्याएँ त्यति बेलासम्म चाहिँ मेरो चाहिँ समस्याहरू लगभग राम्रो हुँदै 100मा चाहिँ 5% मात्रै बाँकी थियो होला सायद त्यति बेलामा। मेरो शरीरबाट चाहिँ सबै राम्रो भइसकेको थियो। र यो स्पाइरुलिना चाहिँ मैले सुरुकै अवस्थाबाट बिहान 3टा बेलुका 3टा खाएको हो। अनि त्यसपछि पछि पछि चाहिँ मैले बिहान 5वटा बेलुका 5वटा त्यसरी चाहिँ खाँदै गएको यो स्पाइरुलिना। यसले चाहिँ हाम्रो चाहिँ अब जुन हाम्रो चाहिँ अब खानपान विशेष गरी भनेको चाहिँ अब हामीले चाहिँ क्षारीय खाना र अम्लीय खाना चाहिँ त्यो हामीले चाहिँ खाना खान नजान्दाखेरि चाहिँ होइन, जुन हामीले चाहिँ अब खाना चाहिँ अब हाम्रो शरीरलाई चाहिने पोषण तत्त्वहरू चाहिँ त्यो पुर्याउन नसकेको अवस्थामा चाहिँ यो स्पाइरुलिना खाँदाखेरि हामीले सबै थोक पाउँछौँ। अहिले पनि अब काहीँ खानाहरू खानालाई अलिकति ढिलो हुनेछ, खाजाहरू खाएको छैन भने म चाहिँ यो स्पाइरुलिना नै खान्छु। भोक लाग्दैन, एकदमै एनर्जी आउँछ, तागत आउँछ, त्यस्तो काम गर्छ। र सँगसँगै यो जुस चाहिँ बिहान 3 बिरको सुरुकै अवस्थामा बिहान 3 बिरको, बेलुका 3 बिरको खाएको।
यो चाहिँ खानुभन्दा अगाडि यसरी हल्लाउनु पर्ने हुन्छ। मैले अघि नै खाइसकेको छु प्रोग्राम सुरु हुने बेलामा, म अहिलेसम्म पनि खाँदैछु प्रोडक्टहरू। अब यो खाँदै जाँदा, यी प्रोडक्टहरू खाँदै जाँदा आफ्नो स्वास्थ्य पनि राम्रो हुने भयो, अब महिना महिनामा चाहिँ पैसा पनि आउने भयो। यो चिज खान कसैले छोड्छ त? अब मैले चाहिँ यो बोतल चाहिँ खोल्दाखेरि चाहिँ मेरो 3 दिन 4 दिन, धेरैमा 4 दिन नत्र भने 3 दिन मात्रै जान्छ। यो अस्ति दिन खोलेको सिद्धिन लागिसकेको छ। र सँगसँगै अब यी त भए मेन मास्टर प्रोडक्ट। जुनसुकै समस्या भएको व्यक्तिले जे समस्या छ खान सक्नुहुन्छ भने यति प्रोडक्ट खानुहोस्, खान सक्नुहुन्न भने अब त्यही अनुसारले अब जुन अब छोरी मान्छेको लागि होइन यो मेन्सुरेन्सको समस्या, कमजोरी अवस्था त्यस्तो छ भनेदेखि चाहिँ यो प्रोडक्टले नै, यति दुइटाले नै काम गर्छ। अब खान सके त मास्टर प्रोडक्ट आरजी जेल खाँदा भइगयो। यदि खान नसक्ने अवस्थामा चाहिँ यो दुइटाबाट सुरु गर्नुभयो भने एकदमै राम्रो हुनेछ पनि भन्न चाहन्छु। र मैले त्यसरी खाँदा चाहिँ मेरो दिदीको र मेरो स्वास्थ्य एकदमै राम्रो भयो, अहिले कुनै पनि समस्या छैन, त्यसरी ठिक भएको हो। मैले चाहिँ अब भनिहालेँ। र फेरि अर्को कुरा, यो प्रोडक्ट खाँदै जाँदा चाहिँ मलाई चाहिँ 4 महिना पुगेर 5 महिना लाग्ने बेलामा चाहिँ जुन मेरो चाहिँ अब जति पनि त्यो दबाईले गरेको साइड इफेक्ट भयो, खानेकुराहरूबाट चाहिँ जुन मेरो चाहिँ टक्सिन फोहोर विषादीहरू भित्र शरीरमा चाहिँ कति जमेर बसेको थिए, कति चाहिँ त्यो भित्र बसिरहेको त्यो चिजहरू चाहिँ बाहिर निकाल्दो रहेछ यो प्रोडक्ट खाइसकेपछि होइन। एकदमै गाह्रो बनाए। पहिला अब म बेडमा परेको अवस्थामा जुन यो प्रोडक्टहरू त मैले अब त्यो आरजिजेल, अब त्यति बेला त सिस्टम थिएन, इन्डियाबाट नै मगाएर खाने हो। यो आरजिजेल चाहिँ यसरी फोरेर, सरी यहाँ यो यस्तो यो भाग छ नि, यो भागलाई चाहिँ यसरी फोरेर चाहिँ मैले चाहिँ त्यसरी त्यो घोलेर चाहिँ खानु परेको थियो। सुरुको अवस्थामा चाहिँ 3-4 महिनासम्म त्यो टन्सिल भएर चाहिँ मेरो घाँटीमा घाउ पुरै पाकेर पिप भएर चाहिँ खाना यसरी चाहिँ मैले केही नर्मल हिसाबले चाहिँ खाना नसक्ने अवस्थामा चाहिँ सबै यो प्रोडक्ट चाहिँ मैले एकै ठाउँमा चाहिँ मिलाउँथेँ। अनि त्यसपछि चम्चाले चाहिँ खाँदाखेरि राम्रो भएको। पछि अब 2-3 महिना भइसकेपछि चाहिँ नर्मल यो प्रोडक्ट चाहिँ मैले चाहिँ क्याप्सुल निल्न सक्ने अवस्था त्यसरी चाहिँ ठिक भएको। अनि त्यसरी खाने क्रममा चाहिँ मलाई चाहिँ सुरुको अवस्थामा चाहिँ हप्ता 10 दिन 15 दिन, अब त्यति बेला त केही पनि थाहा थिएन। यसरी अब धेरैजना सर मिस म्याडमहरूसित पनि कोही पनि चिनेको पनि थिएन होइन। अनि त्यो कसलाई सोध्ने, के सोध्ने, कसरी सोध्ने, न डिएक्सन सम्बन्धीको भिडियो भेटिन्छ। मोबाइल त मैले जब डिएक्सन पाएँ तब मैले यो स्क्रिन यो ठुलो खालको मोबाइल चाहिँ मैले चाहिँ चलाउन थालेको। त्यति बेला मोबाइलको जमानै थिएन, बल्ल बल्ल सानो त्यो टुकटुके नोकिया फोन सानो त्यो चलाइन्थ्यो होइन। अब त्यति अब धेरै कुराहरू चाहिँ नजानेको, पढे लेखेको पनि नभएको हुनाले चाहिँ एकदमै यो मोबाइल चाहिँ चलाउन एकदमै गाह्रो भयो पहिला सुरुको अवस्थामा। हुन त अहिले पनि त्यति त चलाउन आउँदैन, भर्खर सिक्ने, जे कुरा पनि एकदमै सिक्ने क्रममै के, भर्खरको बच्चा जस्तो जे कुरा नै सिक्दैछु होइन। अनि जब मैले डिएक्सन पाएँ तब चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ यो मोबाइल मैले चलाउन जानेको, चलाउन पाएँ होइन। बिस्तारै अब चलाउन जान्दैछु। अब बोल्नको लागि भन्नुहुन्छ भने हुन त मैले अन्य मिटिङहरूमा पनि भनेको छु, मेरो आफन्त कोही चिने जानेको कोही दाजुभाइ अथवा दिदीबहिनी, ठुलो मम्मीहरू, आन्टीहरू काहीँ अलि टाढा बाटोमा हिँड्दै गर्दा काहीँ देख्यो भने म छलिन्थेँ, लुक्थेँ कि उहाँहरूले चाहिँ अब के बोल्ने होला, कसरी के सोध्नुहुन्थ्यो, कहाँ हिँड्ने नानी, के छ खबर, घरमा सन्चो बिसन्चो सबैलाई के छ, कस्तो छ, त्यही त सोध्ने हो नि। त्यही कुराको एन्सर दिनलाई चाहिँ नसक्ने अवस्थाको मान्छे थिएँ म, लुक्दै हिँड्थेँ कि। म त अहिले सम्झिँदा नै हाँस पो उठ्छ, म किन त्यस्तो लुकेको थिएँ होला जस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि पनि। त्यसरी लुक्ने मान्छे म यति बोल्न सक्ने, यसरी फेस टु फेस मान्छेको फेसमा हेरेर प्रत्यक्ष यसरी डाइरेक्ट बोल्न सक्ने नै मैले डिएक्सन पाएर हो। धेरै सोझो भयो हुँदाखेरि पनि धेरै नै दुःख पाइँदो रहेछ, भोगी पनि धेरै कुराहरू भोग्दै यहाँसम्म आइपुगेको छु। अब जीवनमा होइन सङ्घर्ष नै सफलता हो, के अरे दुःख नपरी सुख मिल्दैन भनिन्छ नि। एउटा कुराबाट चाहिँ हामीले चाहिँ एउटा खुसी पाएको छौँ भने अर्को कुराबाट हामीले दुःख पाइरहेको हुने रहेछौँ। हरेक व्यक्तिको जीवनमा भोगाइमा त्यो हुनसक्छ। सबै समस्या हुँदा के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। त्यो भएको कारणले मैले जानकारी दिएँ। आफूलाई चाहिँ भएको कुरा भर्खरै 4-5 दिन मात्रै भयो, अनि अहिले त्यस्तो समस्या छैन भन्दै अब अरू कुरा चाहिँ के भन्नु अब धेरै छ, बोल्दै जाँदा धेरै कुरा आउँछ है। अब लास्टमा के भन्न चाहन्छु भने यो प्रोडक्टहरू छ नि, हामीले चाहिँ अब खाँदाखेरि भित्रको शरीरलाई राम्रो हुने भयो र लगाउँदाखेरि जुन यो फेस अब देख्नको लागि, सबैलाई देख्नको लागि चाहिँ राम्रो चिटिक्क हुनु परेन त। अब डिएक्सनको गानोडर्मा होइन प्रयोग गर्ने मान्छे त एकदमै राम्रो देखिनुपर्छ। त्यो भएको कारणले चाहिँ यो हाम्रो साथमा जे प्रोडक्ट छ, प्रोडक्ट यो फेस प्याक बनाएर लाउँदाखेरि कफीको मात्रै लाउनुहुन्छ भने कफीको मात्रै लाउँदा राम्रो। त्यो चाहिँ हाम्रो चाहिँ अस्ति धेरै समय भएको छैन, 1-1.5 महिना भयो हाम्रो चाहिँ त्यहाँ ब्युटिसियनबाट चाहिँ मैले पाएको कुरा। मैले त हुन त मैले पनि पहिला अब त्यस्तै कहिले कफीको मात्रै लाउँथेँ, कहिले चाहिँ अब यो आरजिजिएलको मात्रै लाउँथेँ होइन फेस प्याक बनाएर, कहिले चाहिँ स्पाइलिनाको मात्रै पनि लाउँथेँ, यो मात्रै लाउँथेँ अथवा यो दुइटाको लाउँथेँ अथवा कफीको मात्रै मैले फेस प्याक बनाएर लाउँथेँ। त्यसो गर्दा एकदम बेस्ट हुने रहेछ। यहाँ कति प्रायः सर मिस म्याडमहरूले चाहिँ सबै एकै ठाउँ मिक्स गरेर लाउँदाखेरि चाहिँ हाम्रो शरीर यो स्किनलाई चाहिने चाहिँ धेरै त्यो ठिक्क हुनु पऱ्यो क्या। धेरै पोषण तत्त्वहरू पनि भएको त खेर जान्छ नि त, व्यर्थमा किन खेर जाने हो र? त्यो खेर जाने बनाउनुभन्दा जे जति चाहिन्छ त्यति मात्रै प्रयोग गर्ने। अब कफी मात्रै फेस प्याक बनाएर लाउनुहुन्छ भने ठिक छ, अथवा आरजिजेल अथवा स्पाइरुलिना जति जे लाउनुहुन्छ त्यो थोरैको मात्रै लाउँदा एकदमै बेस्ट हुन्छ भन्ने कुरा मैले सिकेँ। जे गरेको रहेछु ठिकै गरेको रहेछ जस्तो लाग्यो र यो पनि जानकारी दिन चाहन्छु। बेला बेलामा चाहिँ हामीले चाहिँ त्यो फेस प्याक बनाएर पनि लाउन सक्छौँ र विशेष गरी बेलुकाको समयमा यो जाडोको मौसम छ, चिसोको मौसम, मुख धोइसकेपछि साँझको समयमा मुख नधुनु भन्छन्, अलिकति घाम नझुल्किँदै अथवा कुन बेला आफूलाई समय मिल्छ त्यति बेला मुख धोइसकेपछि चाहिँ यो मसाज ओइल चाहिँ हल्लाउने अनि त्यसपछि चाहिँ मजाले यसो गरेर यसरी चाहिँ लगाउनु होला है हजुरहरूले। मैले पनि अहिले भर्खरै लगाएको छु, एकदमै राम्रो हुन्छ, फुट्दैन फेसलाई एकदमै। जुन यसमा पनि च्याउ हुन्छ, गानोडर्मा हुन्छ, हाम्रो छालामा चाहिँ एकदमै राम्रो गर्छ स्किनको लागि पनि भन्न चाहन्छु। लास्टमा चाहिँ मेरो टिप्स यही नै भयो। एकदमै धन्यवाद। मेरो यो केही तिता मिठा राम्रा नराम्रा अनुभवहरू सुनेर साथ दिनुभयो, एकदम ध्यानपूर्वक सुन्नुभएको छ। यो भिडियोमा आउनुभएको सर मिस म्याडमहरूलाई मैले पनि देख्न पाएको छु, हेर्न पाएको छु, हजुरहरूलाई हेर्दै मैले सेयर गर्न पाएको छु। यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। जो जतिजना